लहाठी सिराहाको देहाती गाउँ हो लहाठी, जुन महेन्द्र राजमार्गको दक्षिणतिर पर्छ। राजमार्ग उत्तरतिर चुरेको श्रृङ्खला देखिन्छ। सप्तरी जिल्ला छुट्टिने बलान खोला त्यहाँबाट 8 किलोमिटर जति पर्छ। लाठीबाट दुई गाउँ दक्षिणतिर भारतको 10 गजा पर्छ। लानबाट 25 किलोमिटर पूर्व दक्षिणमा पर्ने लाठीमा घुर्णाराम जन्मिएको हो। उसको गाउँ ठ्याक्कै नासपाती आकारको छ। तलपट्टि फराकिलो भएर माथिपट्टि चुस्स परेको। फराकिलो भाग लाठीको मुहार हो। यो भागमा यादव, महतो र चौधरीहरू झाँगिएर बसेका छन्। गाउँको पुछारमा छ चमारहरूको झुरुप्प परेको टोल। पहिला त यसलाई चमर टोल भन्थे, अहिले आएर रामटोलको नामले जानिन्छ। खहर र फुसले बनेका 20वटा झुपडी छन्। धर्सो जस्तो तानिएको डगरले चमार टोल छुट्टिन्छ। यसबाट पनि छुट्टिएका छन् दलितका पनि दलित डोमहरू। 3 घर छन् डोमहरूका, गाउँको पुछारको पनि पुछारमा। मधेसको चरक्क घामले देहातको मठियालो रङलाई चहकिलो बनाएको छ। यहाँ रङ चढ्छ मौसम अनुसारको परिवर्तनले। फागुन चैत वैशाखमा गुलाबी बन्छ लहाठी। गुलाबीपन भरिँदै आउँछ पालुवा पालुवामा। असार साउनमा रुख बिरुवादेखि सुगुवा सर्पसम्म हरियै देखिन्छ। खेतमा हावा चल्दा लाग्छ हरियो रङ सलल बगिरहेको छ। कार्तिक मङ्सिरमा धान पाक्दा सुनौलो जलपले गाउँ उज्यालो बन्छ। पुस माघको जाडोमा दलहन बालीले फुस्रो बैजनी देखिन्छ गाउँ। घुर्नालाई भने भदौ असोजमा गाउँ रमाइलो लाग्छ। खेतको आलीभरि खहरको झार सेताम्मे फुल्छन्। दिन दिनभर भदौरे हावा चल्दा फुस्रो माटो सँगसँगै गाउँभरि खहरको फुल्का उड्छ। फुल्का नजिक पुग्दा त्यो पर पर भाग्छ। समाउन आएको थाहा पाउँछ सायद। भन्छन् फुल्कामा चढेर मच्छरहरू यही समयमा मधेसबाट बिदा लिन्छन् अरे। राम जाने, उसलाई चाहिँ हो जस्तो लाग्छ। हुन पनि यही बेलादेखि भुसुना मच्छरहरू बिस्तारै लाग्न छाड्छन्। ठेटी मैथिली लवजले मिथिलाञ्चलको यो भेगलाई छुट्टै पहिचान दिएको छ। खस्रो, ठाडो र तिखो। यही खस्रोपनमा छ चनाको सातुको स्वाद, मुरै कचौरीको तिखर स्वाद र ताडीको रमरम मात। तर यही माटोमा पन्पिने गरेको छ जातीय भेदभाव पनि। लोहाएर चुट्टीको कमिला विषालु टोकाइ जस्तो, पालुवाहरूको घाउमा थुइरहने कार कौवा जस्तो, सुत्केरी स्वास्नी मान्छेको दुध चुस्न करेसाबारीमा सलबलाइरहने धामन सर्पको त्रास जस्तो। छुवाछुत सुरु हुन्छ भगवानको चौखेतबाट। गाउँको दिबारको मन्दिरमा दलितलाई प्रवेश निषेध गरिएको छ। छुवाछुत रगत चाहिँ गाढा बगेको छ यहाँको नसा नसामा र स्पन्दित छ चमारहरूको निरन्तर भएको सुस्केरामा। यहाँका चमारहरू बन्धुवा मजदुर हुन्। कोही यादव, कोही महतो त कोही चौधरीहरूका हरुवा चरुवा बसेका छन्। यिनीहरू सबै गाउँ ब्लोक जमिनमा बस्दै आए पनि यिनीहरूको गिरिहतहरूले मेरो बाजेको पालाको जमिन हो भनेर हक दाबी गर्छन्। तर डर र अज्ञानताले उनीहरूको दाबी नकार्न सक्दैनन् चमारहरू। र त गाउँ ब्लोक जग्गामा पनि उनीहरू ढुक्क साथ बस्न सकेका छैनन्। न जमिन छ, न छ सबैसँग नागरिकता। त्यसैले साना साना कुरामा गिरहतहरू सिधै उठीबास गराइदिने डरले तर्साइराख्छन्। घुर्नाका बाबु अधिकलाल चमार पनि रामवृक्ष यादवका बधुवा मजदुर थिए। पाँचुन्जेल उनले 3टा गिरहतका काम गरे। सबैभन्दा धेरै उनी रामवृक्षका हरुवा बसे। हरुवा बसेकाहरूको एउटै दिनचर्या हुन्छ। सखारै उठेर लोग्ने स्वास्नी खेत जाने। काम दुबेपछि दुवैले 5-5 सेर चामल लिएर फर्किने। दुवैको गरेर 10 सेर चामलमा आधा खाने, आधा बेचेर नुन तेलको जो गर्ने। यो दिनचर्या पनि खेतमा बाली हुन्जेलसम्म मात्र हो। बाँकीको महिना सुक्खा नै हुने गर्छ। अझ सिँचाइ नभएकाले हरेक 1-2 वर्षमा यहाँ रौडी अर्थात् खडेरी पनि लाग्छ। त्यति बेला भोकले छिथोर्न कोपर्न थाल्छ यिनीहरूलाई। हरेक वर्ष सुक्खाको महिनामा चमारहरूलाई प्याक प्याक हुन्छ। यति बेला भोकको मुख टाल्ने थोरै उपायमध्ये एउटा हो दाउरा बेच्ने, अर्को भारततिर जाने। घुर्नाको गाउँतिरकाहरू भने भारतको पन्जाब जान्छन् कृषक मजदुरका रूपमा। महिलाहरू गिरहतको घरमा काम नभए पनि जान्छन्। टाढै बसेर कुरिराख्छन् बिहानदेखि। दिउँसोतिर चामल निफन्ने या गोबर फाल्ने काम निस्किहालेमा एक छाक कनिका पाइन्छ कि भनेर कहिलेकाहीँ चामलको माड पाइ पनि हाल्छन्। घरमा चेलीबेटीलाई टिठ लाएमा माड दिँदा दिँदै चामलका सिता पनि भगाइदिन्छन्, आमाले थाहा नपाउने गरी। भोकले अस्यातै भएपछि चमाइनहरू आँपको खोया बटुल्न जान्छन्। गाउँका गल्ली र जुठेल्नाबाट खोयाभित्रको बियाँ निकालेर सुकाउँछन्। सुकेपछि कुटेर पिठो बनाउँछन् र त्यसको रोटी खाएर गुजारा चलाउँछन्। भोकको रन्कोमा हुर्किएको घुर्नाले भोकलाई विभिन्न रूपमा बाँच्यो। झन् रौदीका दिनहरूमा भोक लाग्दा आँट खरो भएर आउँथ्यो। बिहान पख डगर पारीको खेतीवालका घरहरू धुवाँसिँदा काँचो दाउरा बाल्दाको मिठो गन्धले आँट हर्र हुन्थ्यो। भोकले रन्थनिँदै ऊ घरभित्र जान्थ्यो। चामलको दाना बचेको छ कि भनेर कोठी माटोको भकारीभित्र हात पसालेर छाम्थ्यो। केही नपाउँदा ऊ घरको पिछवाडामा गएर टुक्रुक्क बस्थ्यो। पिछवाडमा फलेको कोइस्ला झारको विषालु फल पनि उसलाई खाउँ खाउँ लाग्थ्यो। पोटिलो हरियो हेर्दै रसिलो। ऊ हेरिराख्थ्यो तुलु तुलु विषालु फललाई, खान हुने हो कि भन्ने शङ्कामा। एक दिन दिउँसो पख घुर्नाको पेट बेसरी उडलियो। आन्द्रा चुँडिने भोकले पेट मथ्न थाल्यो। दुखाइ मार्न ऊ हातले पेट थिचेर घोप्टो पर्यो।
तर दुखाइ कम हुनु कहाँ हो कहाँ, कञ्चत पनि सनासोले थिचे जस्तो गरी दुख्न थाल्यो। उसले आँखा चिम्म गरेर सुत्ने प्रयास गर्यो। निन्द्राको बेहोसीमा भोकलाई भुल्याउन बिस्तारै ऊ अँध्यारिन थाल्यो। लाग्यो टाउको थिचेर कसैले तल झन तल पुर्याउँदैछ। भन्न सक्दैन त्यो बेहोसी थियो वा निन्द्राको झप्को। होसमा आउँदा झिसमिसे साँझ भइसकेको थियो। भोकको रन्को थिएन, टाउको दुखाइ पनि कम भइसकेको थियो। उसलाई भोकको अन्धकूपबाट बाँचेर आए जस्तो लाग्यो। तर घुर्ना उस्तै रहेन। खालीपनको उदासीले ऊ नियास्रिएको थियो। त्यसपछि रित्तोपनको त्यो भ्वाङ कहिल्यै नपुरिने गरी हरदम साथमा रहन थाल्यो। डोनटको बीचमा हुने प्वाल जस्तो, पुरा भएर पनि मध्य भागमा खाली रहिरहे जस्तो। त्यस दिनपछि घुर्नाले भोकसित जुझ्न छाड्यो। त्यस सँगसँगै बाँच्न थाल्यो। उता हुर्कदै गएको छोरालाई लिएर अधिकलालको मनमा अर्कै योजना बुँदिँदै थियो, रामलीलामा काम गर्ने। घुर्ना अन्कनाउँदा अधिकलालले उसलाई सम्झाउँथे, भन्थे, सबजना थोरै न जान पाउँछन् रे बुर्बक। तँलाई त गुरु महाराजले जब जब ढोल बजाएको देख्छन् तब भनिहाल्छन् रामलीलाका लागि पैसा दिन्छन् तब न भन्दैछु। गिरियत माने म गइहाल्थेँ, तर तीन तीन गाउँको गाउँ कमिया भएपछि थोरै न जान मिल्छ। उबत मङ्सिर पुस माघको धान काट्ने र दलहन बाली छर्ने बेला भइहाल्छ। खुल्दुली लागेर उसले एक दिन सोधे पनि, त्यहाँ के के गर्नुपर्छ? अधिकलालले ढोलको सट्टा ढोलक बजाउनुपर्छ भने। सुनेर घुर्नालाई ठिकै हो जस्तो लाग्यो। तर जब घुर्नाले गाउँका केटाहरूबाट सुन्यो केटाहरूलाई केटी बनेर पनि नाच्न पर्छ, त्यसपछि त रामलीलामा काम गर्न जाने भनेपछि उसले ठाडै नाइ भन्न थाल्यो। अर्कातिर उसको आमाको मनसाय पनि अधिकलालसँग बाझ थियो। कमली चाहिँ पहिला घुर्नाको बिहे गरेर मात्रै कतै पठाउने पक्षमा थिइन्। तर अधिकलाल कमलीको कुरा काटिहाल्थे, भन्थे, गिद्दी फिरेछ के, बिहा गरेर ल्याएर के भुसा खुवाउँछस्? कौन चमारलाई खान पुगेको छ त कहीँ उनीहरूको बेवारी रोकेको छ? मुखै तालिने गरी कमलीले कुरो फर्काउँथिन्। जल्दी नगरे भने बुढुवासँग कसैले साथी गर्दैन। चाँडै घरमा कन्या आयो भने यो पनि सम्हालिहाल्छ, नत्र आवारा गर्दै फिर्छ, म भनिदिएछु। हुन त 14 वर्षको घुर्ना समाजको रीतिअनुसार बिहेका लागि केटी खोज्न लायक भइसकेको थियो। तर बिहेको नाम सुन्ने बित्तिकै लाजले भुतुक्क हुन्थ्यो र छड्केर हिँडिहाल्थ्यो। आमाबाबुको मनसाय बाझिएर घुर्ना हुनसम्म बरालिएर हिँडिराख्यो। भोक र अभावले अत्याए पनि उमेरको निष्फिक्रीपन थियो र थियो गाउँ चार्दाको अलमस्ती। गर्मीमा गिरहतको भैँसीसँगै पोखरीमा पौडिँदा होस् या भैँसीको ढाडमा चढेर चुरेबाट बग्दै आएको चुला झैँ गर्ने बादललाई हेरिरहँदा होस्, चाल्नो जस्तो प्वाल परेको गन्जी लगाएको घुर्नाको छाती देहातको मायाले रुच्थ्यो। टिर्का र बेचैनसँग धान खेतमा पोठिया माछा मार्न जाँदा होस् या खेतका हिलामे गराका दुलाहरूमा घौगी र गङ्गता खोसिँदा होस्, भोकका अगाडि ती दुलाहरूमा हुन सक्ने धामन गोमन सबै बिर्सिन्थ्यो ऊ। अनि आकल झुक्कल नीलकण्ठ चरालाई देख्दा ऊ फुरुङ्गै हुन्थ्यो। पेटभरि खाना खान पाइने आशमा बर्सातका दिनहरूमा हरहरा सर्प समातेर सबैलाई तर्साउँदा त झन् आफू के के नै हुँ भन्ने भान हुन्थ्यो। तर यी क्षणहरूमा भरपेट फुर्कनै नपाई परिस्थितिको ब्रेक लाग्यो।